अजय कुमार गोइतले चाहिँ आफ्नो घरबाट केही रकम चेकका साथ सघारा स्थित रहेको एनआइसी ब्याङ्कको खातामा पैसा जम्मा गर्न जाने क्रममा यो जनक नन्दनी गाउँपालिकाको वडा नम्बर 1 स्थितमा रहेको झुलङ्गे पुलको बाटो हुँदै, त्यो नहरको बाटो हुँदै सघारा जाने क्रममा 3 जना अपरिचित मान्छे मोटरसाइकलमा आउँछ र निजले बोकेको यो अजय कुमार गोइतले बोकेको 2,16,000 नगद, निजसँग भएको 12,10,000को चेक, निजले बोकेको अन्य एटिएम कार्डहरू र आइफोन समेत यी 3 जना मोटरसाइकलमा आएका मान्छेले चाहिँ पिस्तोल देखाएर लुटेर फरार हुन्छन्। प्रहरीले यो केसलाई एकदम गम्भीरतापूर्वक अनुसन्धान गर्ने क्रममा जिल्ला प्रहरी कार्यालय धनुषा र खजुरीबाट खटेको टिमले यस घटनामा संलग्न एकजना मान्छे यो मधुबनी जिल्ला देवधा वडा नम्बर 8 पिठुवा टोल बस्ने यो लक्ष्मेश्वर मुखियाको छोरा वर्ष 23 को विजय मुखियालाई उसको आफ्नो ससुराली नेपालमा छ, त्यो लुकी छिपी र बसिरहेको अवस्थामा यो सबैलाको ठिल्ला वडा नम्बर 8बाट नियन्त्रणमा लिएर अरू आवश्यक अनुसन्धान कार्य अगाडि बढाएको छ। यसमा चाहिँ हामीले संलग्न अझै 2 जना मान्छेलाई खोज तलास गरि नै रहेका छौँ। यस घटनामा संलग्न मोटरसाइकल र पीडितबाट लुटिएको खाली ब्याग समेत बरामद गरेर हामीले आवश्यक प्रक्रिया अगाडि बढाएका छौँ। यो मान्छेको सन्दर्भमा बुझ्दै जाँदाखेरि यिनीहरूले पहिला पनि धेरै घटना घटाएको र यो 3 जना जुन छन् यसको भारतमा लगभग 9-10 वटा केस यस्तै किसिमको रेकर्डेड छ, त्यहाँ मुद्दा विचाराधीन छ इन्डियामा पनि भन्ने हामीले बुझेका।